फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै झापामा सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतसँग सीमा जोडिएको काकरभिट्टा, भद्रपुर, चन्द्रगढी, बाहुनडाँगी लगायतका सीमावर्ती क्षेत्रमा विशेष सुरक्षा चेक जाँच सुरु गरिएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा चेक जाँचलाई प्रभावकारी बनाइएको प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालले बताए।
हतियार त्यहाँबाट अन्य जिल्लाहरूबाट कारागार ब्रेक गरेर हिँडेका कैदीबन्दी पनि अहिले यो समाजमै रहिरहेको अवस्थामा निर्वाचनमा केही त्यसले प्रभाव पार्छ कि पार्दैन भन्ने यहाँहरूको जिज्ञासा पनि होला। त्यो जिज्ञासालाई मेटाउने सन्दर्भमा हामीले विशेष सुरक्षा गस्ती गर्ने काम पनि गरिरहेका छौँ र केही नियन्त्रणमा पनि लिएका छौँ।
सीमावर्ती नाकाबाट हुन सक्ने अवाञ्छित गतिविधि नियन्त्रण गर्न विस्फोटक पदार्थ, लागू औषध तथा भारतबाट अवैध रूपमा भित्रिने मुद्रालाई समेत लक्षित गरी सुरक्षा निकायले संयुक्त रूपमा निगरानी तथा चेक जाँचलाई तीव्रता दिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सम्बन्धित निकायको समन्वयमा दैनिक रूपमा सवारी साधन, पैदल यात्रु र शंकास्पद सामग्रीको जाँच भइरहेको छ।
निर्वाचन सुरक्षाको एउटा विशेष पाटो छ अहिलेको भने जिल्लामा अवस्थित भइरहेको
प्रहरीले डग स्क्रिनिङबाट भारतबाट आउने यात्रुहरूको झोला, गाडीहरू चेक जाँच गरिरहेको छ।
अर्को पाटो छ र हामीले निर्वाचनलाई लक्षित गरेर गरिरहेका सुरक्षा योजना सँगै अथवा फरकै गरेर भए पनि हामीले लागु औषध लगायत अन्य त्यस्ता अपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्ने हाम्रा कार्यक्रमहरू यथावत नै रहेको मैले जानकारी गराउन चाहन्छु।
प्रहरीले निर्वाचन अवधिभर सीमावर्ती क्षेत्रसहित जिल्लाभर नियमित गस्ती, निगरानी र चेक जाँचलाई कडाई गरिने जनाएको छ। 5 निर्वाचन क्षेत्र रहेको झापामा 7 लाख बढी मतदाता रहेका छन्।